अक्षरा स्कुलले विगत 8 वर्षदेखि गर्दै आएको अभ्यास भनेकै सर्वाङ्गीण शिक्षा हो। अक्षरा हिँड्ने जुन बाटो छ नि, यो चाहिँ हामी राइट ट्र्याकमा छौँ भन्न चाहिँ हामी आफूलाई एकदम कन्फिडेन्ट भएर भन्न सक्छौँ। संस्कारको सुरुवात चाहिँ घरबाटै हुनुपर्छ, तर स्कुलले यसलाई कसरी मलजल हाल्ने भन्ने क्रममा चाहिँ काम गर्नुपर्छ जस्तो लाग्यो हामीलाई। त्यही भएर हामीले हरेक फोरममा यो संस्कारलाई जोड्ने प्रयास गरिरहेको छौँ। अहिलेको बालबालिकामा दिनुपर्ने मेन कुरा चाहिँ इन्फर्मल एजुकेसनै छ। इन्फर्मल एजुकेसनमा तपाईँको एक्सेप्टेन्स भयो, टलरेन्स भयो, अनेस्टी भयो, कम्प्यासनको कुराहरू छ, सँगसँगै 21st सेन्चुरीको कोर स्किलको कुराहरू आइरहेछ। अभिभावक बन्नको लागि राम्रो विद्यालयमा फी तिर्दैमा अभिभावकको दायित्व सकिँदैन। एउटा राम्रो विद्यालयले राम्रो फाउन्डेसन दिने, राम्रो एउटा टुल्स टेक्निक प्रयोग गरेर बालबालिकाको त्यो माइन्ड सेप गर्ने भयो होइन। तर अभिभावकले दिने भनेको एउटा संस्कारको कुराहरू, एक्सपेक्टेसन चाहिँ एउटा डाइमेन्सनमा भयो। हामीले चाहिँ एउटा मल्टी डाइमेन्सनमा काम गरिरहेको छौँ। त्यसले गर्दाखेरि हामीलाई च्यालेन्ज चाहिँ प्रशस्तै छ। हामीले यसमा काम पनि गरिरहेको छौँ, अभिभावकहरूलाई अवेरनेस प्रोग्रामहरू, पेन्डिङ सेसनहरू पनि चलाइरहेको छौँ होइन। सफ्टवेयर हार्डवेयर दुइटैमा काम गर्नुपर्छ होइन। भौतिक पूर्वाधारको साथसाथै क्वालिटी एजुकेसनका टुल्सहरू र टेक्निकहरूमा पनि इक्वली काम गर्न सक्यो भने चाहिँ यिनी समग्र शिक्षामा सुधार हुन्छ। यो चाहिँ सबै पक्षले सोच्नुपर्ने पक्ष छ कि सरकारी विद्यालयको बाधक प्राइभेट विद्यालय हुँदै होइन, हुँदै होइन होइन। अब अलि प्राइभेट एजुकेसनले सोच्यो भने गऱ्यो भने हुँदो रहेछ भन्ने एउटा इक्जाम्पल क्रिएट गर्न सकेको भएर नोइङली अनोइङली गभर्मेन्टलाई प्रेसर परेकै हो। प्रतिस्पर्धालाई खुल्ला छोड्नुपर्छ, नियमन अनुमन गर्नुपर्छ र प्राइभेट शिक्षा नेपालको लागि अति नै आवश्यक। फीलाई लगेर जोड्नुभन्दा पनि सेवा सुविधालाई लगेर जोड्न पाएको भएदेखि चाहिँ समग्र नागरिकको बुझाइ एकदमै राम्रो हुन्थ्यो होइन। यहाँ चाहिँ खालि जतिखेर पनि खालि चर्को शुल्कको मात्रै विवाद भयो कि प्रब्लम सल्भमा बस्ने मान्छेहरू त त्यत्तिकै नलेजेबल हुनु पर्यो, त्यत्तिकै थटफुल हुनु पर्यो, त्यत्तिकै फेयर हुनु पर्यो, त्यत्तिकै अनेस्ट हुनु पर्यो नि त। यदि त्यसरी काम गर्ने हो भने यहाँ कुनै किसिमको समस्या छैन क्या समाजमा। हाम्रो देशलाई एजुकेसनको हब बनाएर इन्टरनेसनल विद्यार्थी पनि यहाँ झिकाएर पढाउन पाएर इन्टेलेक्चुअल प्रपर्टीहरूलाई पनि नेपालभित्र भित्राएर यहीँ राखेर पिआर दिएर यहीँ राखेर गर्नुपर्ने बेलामा यहाँ भएका पनि राम्रो विद्यालय पनि नचलोस् भन्ने खालको सोच हुनु भनेको हाम्रो देश कतातिर लानु हो। शिक्षा यदि बिग्रियो भने चाहिँ हाम्रो समाज चाहिँ बिग्रिन्छ, किनभने फ्युचर जेनेरेसन जति सबै शिक्षामै हुनुहुन्छ। त्यही भएर यसमा चाहिँ एकदमै ओपन पोलिसीमा।
नमस्कार, केटिएम खबर.कमको शैक्षिक विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शैक्षिक विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ काँडाघारीमा रहेको अक्षरा स्कुलकी डाइरेक्टर प्रिन्सिपल अन्जु भट्टराई म्याम। विशेष गरी स्कुल केन्द्रित कुराकानी र समसामयिक शिक्षा केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रहन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। म्याम, यहाँलाई स्वागत छ।
धन्यवाद, एकदम ठिक छु।
आराम हुन्छ म्याम? व्यस्तता के छ म्याम यो समयमा?
प्राय विद्यालयमै बित्छ आधीभन्दा बढी समय चाहिँ, अनि घर गएपछि पनि विद्यालयलाई सञ्चालन गर्न चाहिने कुराहरूको खोजमै बित्छ भनेपछि। र म अलिकति एन्फामा महिला कमिटीको उपाध्यक्षमा विगत 10 वर्षदेखि भएको हिसाबले अलिकति बचेको समयहरू चाहिँ नेपालको खेलकुदमा महिला खेलाडीहरूको प्रवर्धनको लागि नीतिगत सहयोगमा पनि अभ्यस्त रहन्छु।
भनेको दुवै पक्षलाई मिलाएर अगाडि बढ्दै हुनुहुन्छ।
हजुर हजुर
अब नयाँ शैक्षिक सत्रको सुरुवाती चरणमा यहाँहरू हुनुहुन्छ।
हजुर।
अबको जोड के के कुराहरूमा रहन्छ म्याम स्कुलको अक्षराको?
अक्षरा स्कुलले विगत 8 वर्षदेखि गर्दै आएको अभ्यास भनेकै सर्वाङ्गीण शिक्षा हो। अनि हाम्रो सुरुदेखिकै मान्यता कस्तो थियो भने विद्यालय चाहिँ एउटा पढाइको थलो मात्र होइन, सर्टिफिकेट लिने थलो मात्र होइन, एउटा व्यक्तित्व विकास गर्ने एउटा राम्रो थलो हो भनेर जीवनमा चाहिने फर्मल र इन्फर्मल एजुकेसन दिनको लागि र सँगसँगै यो जीवन उपयोगी शिक्षालाई जोड्नको लागि चाहिँ अक्षरा स्कुलले एकदमै धेरै कामहरू गरिरहेको छ।
कतिको सफल हुनुहुन्छ?
यो अहिले विगतको वर्षलाई हेर्ने हो भने चाहिँ हामीले बालबालिकालाई त्यो लर्निङ ट्रान्सफर्म गर्न चाहिँ सफल भएको छौँ र हामीलाई के पनि खुसी लाग्दै आएको छ, काम गऱ्यो भने हुन्छ नि त भन्ने हाम्रो होल इन्टायर टिमलाई नै बिलिभ भएको छ। त्यसले गर्दा सबै हाम्रो टिमको चाहिँ एउटा ऊर्जा चाहिँ बालबालिकाको विकासबाट बढ्दै गएको छ।
अब काँडाघारी भन्ने बित्तिकै ठ्याक्कै अक्षराको नाम पनि इङ्कित हुन्छ म्याम।
हजुर,
समग्र शिक्षामा अक्षरा स्कुलको उपस्थिति कस्तो देख्नुहुन्छ यहाँ चाहिँ?
हाम्रो इतिहासै हेर्ने भने त धेरै लामो भएको छैन, हामीले अझै धेरै कामहरू गर्न बाँकी छ होइन। तर हाम्रो विद्यालय चाहिँ एउटा राइट ट्र्याकमा चाहिँ हिँडिरहेछ होइन। अब अहिलेको जेनेरेसन भनेको आइसिटी जेनेरेसन, त्यो माथि पनि अब ग्लोबल कन्टेक्स्टबाट उहाँहरूले आफूलाई सोच्न थाल्नुपर्छ होइन। अनि त्यो सबै इन्भाइरोमेन्ट एनालाइसिस गरेर अबको शिक्षा कता गइरहेछ, समाज कता गइरहेछ, अब 5-10 वर्षपछि हाम्रो बालबालिकाहरूले चाहिँ समाजमा कस्तो खालको जब अपर्च्युनिटी छ होइन, यी सबै कुराहरूलाई हामीले एउटा रिसर्च गरेर काम गरेको भएर अक्षरा हिँड्ने जुन बाटो छ नि त्यो चाहिँ हामी राइट ट्र्याकमा छौँ भन्न चाहिँ हामी आफूलाई एकदम कन्फिडेन्ट भएर भन्न सक्छौँ।
जस्तो अक्षरमा आउँदै गर्दाखेरि यहाँले जस्तो ब्यानरहरूमा पनि संस्कारसहितको शिक्षा, संस्कारयुक्त शिक्षा भन्ने कुराहरूलाई इङ्कित गरिरहनु भएको छ।
हजुर,
यो प्रसङ्गलाई पनि अलिकति जोडौँ जस्तो लाग्यो म्याम।
यो संस्कारयुक्त शिक्षा भनेको चाहिँ हामीले नयाँ काम चाहिँ गरे होइन, हाम्रो समाजमा भइरहेको तर हराउँदै गइरहेको कुरा, अनि त्यसलाई अलिकति हामीले वेटेज दिएर स्ट्रेस नै दिएर चाहिँ संस्कारयुक्त शिक्षा भनेर हामीले हाम्रो हरेक स्लोगनमा राखेर काम गरेका छौँ। तर संस्कार भन्ने कुरा चाहिँ अब बालबालिकाले सिक्ने थलो भनेको एउटा विद्यालय मात्रै होइन, घर भयो, समाज भयो, मिडिया भयो होइन, अनि बुक भयो। त्यो हिसाबले संस्कारको सुरुवात चाहिँ घरबाटै हुनुपर्छ, तर स्कुलले यसलाई कसरी मलजल हाल्ने भन्ने क्रममा चाहिँ काम गर्नुपर्छ जस्तो लाग्यो हामीलाई। त्यही भएर हामीले हरेक फोरममा यो संस्कारलाई जोड्ने प्रयास गरिरहेको छौँ।
म्यामकै कुरालाई मैले जोडेँ म्याम। अब अक्षरामा एउटा विद्यार्थी आइरहँदा एउटा शैक्षिक सत्र उसले पार गर्दै गर्दाखेरि उसले के के कुराहरू पाउने भयो म्याम?
हाम्रो विद्यालयको प्राङ्गणमा बालबालिका छिरेपछि चाहिँ हाम्रो प्राथमिकता इक्वल छ होइन, शारीरिक, सामाजिक, भावनात्मक र बौद्धिक। एउटा बालकको चाहिँ सर्वाङ्गीण विकास हुनुपर्छ भन्ने कुराको चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ एकदमै हाई छ यसमा होइन। अनि बालकभित्र छिर्दाखेरि हाम्रो फिलोसफी संस्कारयुक्त शिक्षा भयो र अक्षराको आफ्नो एउटा भिजन छ, मिसन छ, बिलिफ छ, एउटा कोर भ्यालुजहरू छ होइन। अनि त्यो दिनको लागि चाहिँ हामीले कक्षा 1 देखि 10सम्म पढ्दा हाम्रो बालबालिकाहरू चाहिँ अक्षरमा यस्तो ट्रेट हुनुपर्छ है भन्ने हिसाबले एउटा लङ टर्म गोल बोकेर काम गरेको हुनाले गर्दाखेरि चाहिँ एउटा बालकमा समग्र विकास नै हाम्रो फोकस हो।
त्यो चाहनुहुन्छ यहाँहरू।
हजुर हजुर।
अबको शिक्षा कस्तो हुनुपर्छ के लाग्छ म्याम?
अबको शिक्षा पुस्तकमुखी भएर चाहिँ हुँदैन अब, किनभने हामीले पढेको, मेरो बुवा हजुरबुवाले पढेको र हाम्रो सन्ततिलाई पनि यदि त्यही खालको शिक्षाको भावबाट हामी जाने हो भने चाहिँ हाम्रो बालबालिका समाजको लागि पूर्ण व्यक्तित्व चाहिँ हुँदैन। उहाँहरूमा धेरै अपाङ्गता, एउटा बौद्धिक अपाङ्गता त्यो देखिन्छ पछि गएर। त्यही भएर अब अहिलेको बालबालिकाहरू चाहिँ यो ई डिभाइसमा जानै पर्छ, त्यसको विकल्पै छैन। मैले अघि यहाँलाई जोडिसकेँ, अब नयाँ जबको एउटा क्रिएट भइरहेछ। अब अलिकति ओपन थिङ्किङबाट बालबालिकालाई ग्लोबल पर्सपेक्टिभमा जोड्न सक्नु पर्यो हामीले होइन। र अहिलेको बालबालिकाहरूमा चाहिँ जस्तो काम गर्दा पनि एउटा डेमोक्रेटिक पद्धतिमा होइन, उहाँहरूले आफ्नो भावना राख्न सक्ने, त्यो पनि अहिलेको बालबालिकामा दिनुपर्ने मेन कुरा चाहिँ इन्फर्मल एजुकेसनै छ। इन्फर्मल एजुकेसनमा तपाईँको एक्सेप्टेन्स भयो, टलरेन्स भयो, अनेस्टी भयो, कम्प्यासनको कुराहरू छ, सँगसँगै 21st सेन्चुरीको कोर स्किलको कुराहरू आइरहेछ। अब त्यतिले मात्र नपुगेर अब यो सस्टेनेबल गोलतिर पनि हाम्रो बालबालिकाहरूलाई कसरी ढाल्ने भन्नेमा पनि स्कुलले काम गर्नुपर्ने देखेको छ होइन। त्यो भएर विद्यालयहरूलाई फ्युचर जेनेरेसन सेपिङ गर्नको लागि चाहिँ एकदमै ठुलो चुनौती छ र थोरै काम गरेर चाहिँ बालबालिकामा सिकाइ उपलब्धि हासिल गर्न चाहिँ सकिँदैन, धेरै नै काम गर्नुपर्छ। एउटा विद्यालय सञ्चालक र विद्यालय टिम, शिक्षक साथी सबैको एउटा सामूहिक भिजनमा, सामूहिक एउटा योगदानमा चाहिँ बालबालिकाको व्यक्तित्व विकास गर्न सकिन्छ र धेरै नै यसको लागि चाहिँ काम गर्नुपर्ने हुन्छ।
अब एउटा विद्यालय भन्ने बित्तिकै एउटा त्रिपक्षीय सम्बन्ध पक्कै जोडिहाल्छ, एउटा विद्यार्थी, विद्यालय भनौँ, अभिभावक।
हजुर हजुर।
अब यतिखेर अभिभावकले विशेष गरी आफ्ना नानी बाबुहरूको लागि ठ्याक्कै यो यो कुराहरू जान्नुपर्छ भन्ने के लाग्छ यहाँलाई म्याम?
होइन, अभिभावक बन्ने फेरि एउटा छुट्टै सिप हो, त्यो कला नै हो होइन। अभिभावक बन्नको लागि राम्रो विद्यालयमा फी तिर्दैमा अभिभावकको दायित्व सकिँदैन। एउटा राम्रो विद्यालयले राम्रो फाउन्डेसन दिने, राम्रो एउटा टुल्स टेक्निक प्रयोग गरेर बालबालिकाको त्यो माइन्ड सेप गर्ने भयो होइन। तर अभिभावकले दिने भनेको एउटा संस्कारको कुराहरू होइन। अनि त्यसपछि बालबालिकाको उमेर अनुसार समयमा, जुन समयमा आइरहेको चेन्ज परिवर्तनलाई स्वीकार गरेर आफ्नो बालबालिकालाई को एज अनुसारको विकासलाई चाहिँ थाहा पाएर उहाँहरूको त्योसँग डिल गर्न सक्नुपर्छ होइन। अनि अभिभावक बन्नु एउटा छुट्टै कला हो र असल छोराछोरी खोज्नुको सट्टा म चाहिँ सम्पूर्ण आम अभिभावकहरूलाई पहिला के भन्छु, पहिला असल अभिभावकको भूमिका निर्वाह गर्नु पर्यो। त्यसको लागि चाहिँ बालबालिकासँग समय बिताउनुपर्छ। क्वालिटी समय स्पेन्ड नगरिकन बालबालिकालाई बुझ्न सकिँदैन। अभिभावकले आफ्नो छोराछोरीलाई अब्जर्भेसन गर्नु पर्यो। सही डिरेक्सन दिनको लागि जहिले पनि मेन्टरसिप पनि आवश्यक हुन्छ। अनि आफ्नो छोराछोरीमा भएको प्रतिभाहरूलाई चिन्न सक्नुपर्छ होइन। आफ्नो बालबालिकामा सुधार्नुपर्ने पक्ष पनि थाहा पाउनुपर्छ। अनि त्यसलाई आत्मसात गरेर सबल पक्षहरूलाई कसरी अझ बढी फस्टर गर्ने, कसरी त्यसलाई अझ बढी निखार्ने भन्ने अभियानमा लाग्नु पर्यो भने विकनेसहरूलाई कसरी स्ट्रेन्थमा बदल्ने भनेर अभिभावकको सपोर्ट पनि चाहिन्छ।
यो कुरा अभिभावकले कतिको बुझेको के पाउनुहुन्छ म्याम?
अलिकति अक्षरा स्कुलले गर्न खोजेको प्रयास अलिकति फरक छ। 21st century core skill, formal informal education, holistic education भनेर स्कुलको सोचाइ अलिकति धेरै अगाडि छ। हाम्रो समाजको सोचाइ चाहिँ एउटा सुस्त गतिमै कुदिरहेछ, त्यो भनेको पढाइ, लेखाइ र एक्जाम। तर फेरि पढाइ लेखाइ पनि पढाइ लेखाइ सुनाइ बोलाइ हुन्छ। समग्र हाम्रो अभिभावकको र समाजको धारणा भनेको एउटा लेखाइ, जाँचको लेखाइ र बच्चाले कति बोल्न सक्छ भन्ने कुराले उहाँको सिकाइलाई मापन गरिन्छ। त्यसले गर्दा त पढाइ र सुनाइ क्षमता अझ कमी छ।
राज्यको पोलिसी पनि त्यही छ भनौँ न, होइन?
राज्यको पोलिसी पनि त्यही छ, मार्कसिटै सीमित छ।
एउटा मार्कसिटमै सीमित छ नि त शिक्षा त।
अनि बालबालिकाले के जान्नु भएको छ, उहाँसँग के के खुबी छ भन्ने कुरा सर्वाङ्गीण होलिस्टिक अप्रोचबाट हेर्ने धारणा छैन। अनि त्यसले गर्दाखेरि समाजको सोचाइ चाहिँ एउटा एक्सपेक्टेसन चाहिँ एउटा डाइमेन्सनमा भयो। हामीले चाहिँ एउटा मल्टी डाइमेन्सनमा काम गरिरहेको छौँ। त्यसले गर्दाखेरि हामीलाई च्यालेन्ज चाहिँ प्रशस्तै छ। हामीले यसमा काम पनि गरिरहेको छौँ, अभिभावकहरूलाई अवेरनेस प्रोग्रामहरू, पेन्डिङ सेसनहरू पनि चलाइरहेको छौँ होइन। अनि तर हामीले चुनौती चाहिँ भोगि नै रहेको छौँ।
अब लामो समयदेखि शिक्षा क्षेत्रमा एउटा केन्द्रित रहेको व्यक्तित्व, यहाँकै अनुभवलाई मैले जोडेँ म्याम, एउटा विद्यालय भइसके पश्चात त्यहाँ के के कुराहरू आवश्यक छ, के ठान्नुहुन्छ?
एउटा विद्यालय बन्नको लागि एउटा राम्रो विद्यालयको यदि परिकल्पना गर्ने हो भने बालबालिकाको शारीरिक क्षमता विकास गर्नको लागि भौतिक पूर्वाधार त्यत्तिकै महत्त्वपूर्ण हुन्छ होइन। अर्को बालबालिकाको सुरक्षाको र बालबालिकाले क्लासरुम विद्यालयभित्र पस्दाखेरि चाहिँ एउटा आफूलाई मलाई सबै टिचरले, विद्यालय परिवारले एक्सेप्ट गर्नुहुन्छ भन्ने वातावरण, एउटा ट्रस्टको वातावरण बिल्डअप गर्नु पनि एकदमै आवश्यक छ। र सर्वाङ्गीण विकास गर्नको लागि चाइल्ड सेन्टर अप्रोचको लर्निङ गर्नको लागि चाइल्ड सेन्टर इन्भाइरोमेन्ट हुनैपर्छ। बाल मैत्रीपूर्ण वातावरण भएन भने बालबालिकाको सिकाइ चाहिँ इन्भाइरोमेन्टमा ले फरक पार्छ नि त। पहिलो कुरा चाहिँ बाहिरी आवरण भयो, सफ्टवेयर हार्डवेयर दुइटैमा काम गर्नुपर्छ होइन। भौतिक पूर्वाधारको साथसाथै क्वालिटी एजुकेसनका टुल्सहरू र टेक्निकहरूमा पनि इक्वली काम गर्न सक्यो भने चाहिँ यिनी समग्र शिक्षामा सुधार हुन्छ।
अब समसामयिक शिक्षा केन्द्रित कुराकानीलाई जोडौँ म्याम। अब उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको मस्यौदा प्रतिवेदन प्रधानमन्त्रीसँग पुगिसकेको छ, शिक्षा ऐन आउने तयारीमा छ।
हजुर हजुर हजुर
त्यसलाई प्रतिवेदनलाई केन्द्रित गर्ने हो भने आएका केही विषयवस्तुहरू जो यहाँहरू को बहसको विषय बनेको छ, शिक्षा सुधारको लागि निजी विद्यालय बाधक देखिन्छ, त्यसलाई आधार मान्दा के भन्नुहुन्छ?
हजुर हजुर हजुर। यो चाहिँ सबै पक्षले सोच्नुपर्ने पक्ष छ कि सरकारी विद्यालयको बाधक प्राइभेट विद्यालय हुँदै होइन, हुँदै होइन होइन। अब अलि प्राइभेट एजुकेसनले सोच्यो भने गऱ्यो भने हुँदो रहेछ भन्ने एउटा इक्जाम्पल क्रिएट गर्न सकेको भएर नोइङली अननोइङली गभर्मेन्टलाई प्रेसर परेकै हो होइन।
र समाजमा हरेक वर्ग, जाति, धर्म, लिङ्गहरू छन् र मान्छेको आय स्तर पनि समाजमा एउटै छैन। भनेपछि हरेक अभिभावकलाई राइट टु चोइस हुनैपर्छ। मैले मेरो बालबालिका, मेरो महिनाको इन्कम 7 लाख 8 लाख रुपियाँ छ, म महिनाको मेरो छोराछोरीको शिक्षामा चाहिँ म 1-2 लाख रुपियाँ खर्च गर्छु भन्दा पाउने कि नपाउने, राज्यले सोच्नुपर्ने कुरा त्यतातिर छ। अर्को कुरा, वर्षौनी धेरै विद्यालयहरू चाहिँ उनीहरूले गएर हाम्रो संस्कार, सभ्यता, हाम्रो रीतिरिवाजहरू सिक्न पाइरहेको छैनन्। भनेपछि हरेक खालको विद्यालय समाजमा हुनु पनि पर्छ। समाजमा एउटै खालको मान्छे, एउटै विद्यालय, एउटै खालको नीति दिन्छु भन्यो भने समाजको ब्युटी र समाजको आवश्यकताहरू फुलफिल हुँदैन त्यसले, होइन? त्यसले गर्दा विद्यालय खोल्ने कुरामा सरकारको त्यति धेरै ठुलो निगरानी नभइकन खोलिसकेको विद्यालयले दिएको सेवा सुविधा गुणस्तरको कुराहरूमा नियमन चाहिँ हुनुपर्छ। किनभने विद्यालय पनि एउटा समाजको अङ्ग हो र विद्यालयलाई पनि अनुगमन नियमन गरिएन भने कहिलेकाहीँ विद्यालयले पनि बाटो बिराउन सक्छ, होइन? प्राइभेट विद्यालय होस् अथवा सरकारी स्कुल होस् अथवा प्राइभेट स्कुल होस्, आखिरी नागरिक त राज्यकै हो नि त, होइन? त्यो हिसाबले यो एउटा शिक्षा क्षेत्रमा मात्रै यो कुरा किन आइरहेछ? तपाईँ होटलहरू हेर्नुहोस्, तपाईँ लुगा हेर्नुहोस्, लुगामा पनि ब्रान्डका किसिमहरू छन्, स्वास्थ्यको विषय कुरा गर्नु सरकारी प्राइभेटहरू छन्, होइन?
स्वास्थ्यको विषयमा कुराकानी गरौँ होइन।
अनि कम्पिटिसनले त गुणस्तरतिर जान्छ नि, होइन? अहिले एनसेल र यो एनटिसी नहुँदाखेरि, पहिला एनसेल नआउँदाखेरि एनटिसीमा हामीले बोलेर उठाएको पनि पैसा चार्ज काटिन्थ्यो। जब एनसेल आयो, क्वालिटी पनि इम्पार्ट भयो, सस्तो पनि भयो। भनेपछि त प्रतिस्पर्धालाई खुल्ला छोड्नुपर्छ, नियमन अनुमन गर्नुपर्छ र प्राइभेट शिक्षा नेपालको लागि अति नै आवश्यक छ।
भनेको निजी विद्यालयमा पनि केही समस्या छ भन्ने कुरालाई इङ्गित गर्न खोज्नुभयो म्याम, जस्तो नियमनको कुराहरू जोडिरहँदाखेरि।
नियमन सरकारीमा होस्, प्राइभेटमा होस्, जहाँ पनि गर्नुपर्छ। नियमनले मान्छेलाई एउटा आत्मअनुशासनमा बस्न अनि कहिलेकाहीँ हरेक संस्था होस् अथवा व्यक्ति होस् मेन्टरसिपको आवश्यक हुन्छ नि। त्यो चाहिँ बाटो बिराएर मात्रै मेन्टरसिप होइन कि बाटो बिराउनै नदिनको लागि पनि मेन्टरसिप चाहिन्छ नि त। त्यो त नियमन अहिले जस्तो सरकारीमै पनि हेरौँ न, नियमनकै कमीले त कतिपय गुणस्तरमा खबरदारी भइरहेको होला नि त, होइन? प्राइभेटमा पनि कति नियमन भएको भए सायद कुनै त्रुटिहरू हुँदैन थियो कि। राज्यको काम त त्रुटिबाट बचाउनको लागि, ड्यामेज कन्ट्रोल गर्नको लागि पहिला पो त्यो एउटा नियम बनाएर गल्ती नै हुन नदिनु पो एउटा राम्रो हो नि त पक्ष।
जस्तो प्राइभेट स्कुललाई लागेको आरोप के म्याम, जस्तो नाफामुखी भए, अब सबैको पहुँचमा भएनन्, दुई खालको नागरिक उत्पादन भए भन्ने खालका कुराहरू आउँछ, के भन्नुहुन्छ?
एउटा चाहिँ हरेक प्राइभेट विद्यालयले नेपाल सरकारको पाठ्यक्रम एकदमै राम्रो छ र हाम्रो पाठ्यक्रममा शिक्षाको राष्ट्रिय उद्देश्यहरू भनेर 12वटा एकदम खुलाएको छ। हरेक यदि प्राइभेट स्कुलले त्यो शिक्षाको राष्ट्रिय उद्देश्यलाई बुझेर त्यो अनुसारको काम गर्यो भने चाहिँ हरेक विद्यालयबाट आएको नागरिकमा केही त्यस्ता गुणहरू चाहिँ समानता भेटिन्थ्यो। अब प्राइभेट स्कुलले पनि कुनै कुराहरूमा त्यो गर्न नसकेको पनि हुनसक्ला, होइन? अब गभर्मेन्टले पनि त्यो पार्टमा हेर्ने भने गभर्मेन्टले पनि नगरेको भेट्न सकिन्छ खोज्दै जाने हो भने। तर प्राइभेट स्कुललाई मुनाफामुखी भयो भनेर चार्ज गरिरहँदाखेरि गभर्मेन्टले चाहिँ कति हामीले सेवा सुविधामा सपोर्ट गर्न सक्यौँ, सपोर्ट सिस्टममा हुन सक्ला नि धेरै कुराहरू। जस्तो अहिले अक्षरा स्कुलले हेर्नुहुन्छ भने यत्रो जग्गा जमिन लिजमा हामीले चाहिँ ब्याङ्कबाट लोन लिएर एउटा भौतिक पूर्वाधारमा बालबालिकाको हितको हिसाबमा उहाँहरूको व्यक्तित्व विकास गर्नलाई एउटा सिर्जना गरेका छौँ। यही कुरालाई होस् अथवा बसको फेसिलिटीमा यदि गभर्मेन्टले विद्यालयलाई खोल्दाखेरि जग्गा दियोस्, होइन, जग्गा दिनु भएर लोनमा अलिकति केही सेवा सुविधा दिनुभयो भने त फी त्यसरी अटोमेटिकली कममा पर्न गइहाल्छ नि। तर अब प्राइभेट स्कुलहरूले नुनदेखि सुनसम्म आफै सिर्जना गर्नुपर्छ। अनि चुनौती र हामीलाई ब्याङ्कको अथवा बाहिर स्टेक होल्डरको एउटा जिम्मेवारी पनि हामीलाई सँगसँगै हुन्छ। अनि शिक्षा महँगो पर्न जाँदाखेरि चाहिँ कस्तो क्वालिटी एजुकेसन हो नि त दिने भनेको त, शिक्षा मात्र प्रदान गराएको छैन नि त प्राइभेट स्कुलले त, क्वालिटी शिक्षा प्रदान गरिरहेको छ। क्वालिटी एजुकेसन भन्ने बित्तिकै त्यहाँ धेरै कुराको कम्पोनेन्टहरू मिल्नुपर्ने हुन्छ, धेरै सेवा सुविधा दिनुपर्ने हुन्छ। अनि खास फीलाई लगेर जोड्नुभन्दा पनि सेवा सुविधा लगेर जोड्न पाएको भएदेखि चाहिँ समग्र नागरिकको बुझाइ एकदमै राम्रो हुन्थ्यो, होइन? यहाँ चाहिँ खालि जतिखेर पनि खालि चर्को शुल्कको मात्रै विवाद भयो कि त्यसले गर्दा सबै डाइमेन्सन समेटिएन गरियो।
भनेको यो योगदानको नजरअन्दाज गरियो, यो ठान्नुहुन्छ?
हो, समग्र डाइमेन्सनबाट हेरिएन क्या। त्यही भएर हामीलाई चाहिँ कस्तो लाग्छ भने प्राइभेट स्कुललाई चाहिँ किन यस्तो अनफेयर भइरहेछ? हामी यो देशको के एउटा नागरिक होइन, हामीले यो देशमा एउटा केही काम गरेर खान्छौँ भन्दाखेरि यत्रो धेरै रोजगारीको सिर्जना गरेका छौँ, कति नोइनली अननोइनली कति स्टेक होल्डरलाई यसले बेनिफिट भइरहेछ होइन।
यो कुरा राज्यलाई किन बुझाउन सक्नु भएन?
एउटा चाहिँ राज्य आफैले बुझ्नुपर्ने कुरा हो, किनभने प्राइभेट सेक्टरसँग हातीमालो गरेर सहकार्यमा काम गर्नुपर्छ भनेर होइन। र त्यो ठाउँमा पनि विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ र यो जिम्मेवारी चाहिँ मैले उहाँहरूलाई नै छोडिदिन्छु।
समस्या केमा रहेछ म्याम, के ठान्नुहुन्छ?
समस्या एउटा अन्डरस्ट्यान्डको लेभलै नभएको जस्तो लाग्छ कि एकअर्कामा हाम्रो बुझाइमा कमी हुनसक्छ। सायद पोलिसी मेकिङमा बस्ने मानिसहरूले चाहिँ प्राइभेट विद्यालयले कति क्वालिटी एजुकेसनमा काम गरेको छ भनेर भित्री कुरा नबुझेर पनि हुनसक्छ, बाहिरी सतही अध्ययनको कारणले पनि हुनसक्छ, अथवा रियल कुरा बुझेर पनि उहाँहरूले समाजलाई चाहिँ हिमाल तराई पहाड नबनाइकन एउटा सम्म भूमि बनाउँछु भन्ने खालको एकदमै हुनै नसक्ने खालको सोच लिएर हुनै नसक्ने खालको परिकल्पना गर्नुभएको हो कि होइन। यो चाहिँ वास्तवमा भित्री गहिरो रूपमा अध्ययनकै कमी जस्तो लाग्छ मलाई चाहिँ।
अब राज्य जो शिक्षा सुधारको अभियानमा अहिले रहेको छ, त्यो विषयमा विशेष बहस हुँदै पनि आइरहेको छ। अब शिक्षा सुधारमा चाहिँ को को सुध्रिनुपर्छ जस्तो लाग्छ म्याम, के ठान्नुहुन्छ यहाँ?
यसको उत्तर चाहिँ एकदम भेग छ, सायद म एकजनाले यो कुराको सबै समेट्न मलाई गाह्रै हुन्छ होला। हरेक राज्यको नागरिक सचेत हुने हो र यदि पोलिसी मेकिङमा बस्ने मान्छेले एकदमै फेयर तरिकाले काम गर्ने, अनेस्ट भएर काम गर्ने हो भने चाहिँ यस हरेक यो यहाँ समस्या नै देखिँदैन, समस्या छैन यहाँनिर होइन। किनभने पोलिसी मेकिङमा बस्ने मान्छेहरू भनेको त प्रब्लम छ, सल्युसनको लागि बस्ने हो नि,
भनेको यहाँले जोडेकै कुरा नियमन हुनु पर्यो।
नियमन हुनु पऱ्यो। उहाँहरू भनेको त प्रब्लमलाई सल्युसनको लागि बस्ने हो नि त, त्यहाँनिर प्रब्लम सल्भ गर्न बस्ने हो नि त। प्रब्लम सल्भमा बस्ने मान्छेहरू त त्यत्तिकै नलेजेबल हुनु पऱ्यो, त्यत्तिकै थटफुल हुनु पऱ्यो, त्यत्तिकै फेयर हुनु पऱ्यो, त्यत्तिकै अनेस्ट हुनु पऱ्यो नि त। यदि त्यसरी काम गर्ने हो भने यहाँ कुनै किसिमको समस्या छैन क्या समाजमा।
राज्यले शिक्षालाई कतिको प्रायोरिटीमा राखेको के पाउनुहुन्छ?
अब समग्र देशलाई हेर्ने भने त हरेक क्षेत्र ग्रसित छ होइन, शिक्षा पर्छ।
त्यसमा शिक्षा पनि पर्छ।
अथवा सबैभन्दा ठुलो कुरा चाहिँ नबुझिरहेको कुरा चाहिँ जबसम्म शिक्षा सुधार हुँदैन तबसम्म सभ्य समाजको हामीले परिकल्पना पनि गर्न सक्दैनौँ। जबसम्म शिक्षा सुधार हुँदैन तबसम्म सभ्य समाजको परिकल्पना गर्न सक्दैनौँ। र सबैभन्दा बढी प्रायोरिटीमा दिनुपर्ने नै एजुकेसन हो। हेल्थ र एजुकेसन नेपाल सरकारकोले सबैभन्दा प्राथमिकतामा राख्नुपर्ने, जुन कुरालाई सबैभन्दा बढी कम प्राथमिकता दिएर काम गरिरहेको छ होइन, त्यसले नै यो सबै अहिले आएको दुर्घटनाहरू, जति पनि अस्तव्यस्त सिचुएसनहरू सबै त्यहीबाट आएको।
कहिलेकाहीँ हामी सामान्य कुरामा अल्मलिरहेको त्यस्तो केही लाग्दैन म्याम, जस्तो नीतिगत कुराहरूमा पनि हेरौँ न।
अब अहिले हामीलाई नै हेर्ने हो भने हामी त विद्यालय सञ्चालक त विद्यालयभित्र बसेर काम गर्नुपर्ने हो नि त। कति धेरै काम छ हामीले जुन गर्नै सकिरहेको छैन, हामीलाई समय पुगिरहेको छैन, हामीले कति काम गर्नुपर्ने छ होइन। अब हामीले एकदमै स्वच्छ तरिकाले राम्रो तरिकाले हामी काम गर्छौँ भन्नलाई हामीले पाइरहेको छैन। हामी अनावश्यक झन्झटमा पसेर एउटा स्वस्थ मस्तिष्कले हामीले काम गर्न सकिरहेको छैन। राज्यले त हरेक मान्छेलाई, अस्वस्थ मान्छेलाई स्वस्थ बनाएर काम गर्न दिनुपर्ने ठाउँमा स्वस्थ मस्तिष्कलाई पनि अस्वस्थ बनाउने खालको गतिविधि भइरहेको छैन। त्यो चाहिँ एकदमै नराम्रो कुरा हो। त्यसले चाहिँ समाजलाई भोलि बिहान राम्रो डिरेक्सनमा चाहिँ लाँदैन होइन। तर यो सबै कुराहरू भनिरहँदाखेरि चाहिँ यो ल्याक अफ सिस्टमै हो। यसमा
के लाग्छ शिक्षामा नेपालको सम्भावना कस्तो देख्नुहुन्छ? विशेष गरी शैक्षिक हब नेपाललाई बनाउन सकिन्छ, के ठान्नुहुन्छ?
शैक्षिक हब बनाउनै पर्ने हो, किनभने हाम्रो प्राकृतिक सम्पदा, भौगोलिक बनावट हेर्ने हो भने हामी कति नेचुरली गिफ्टेड छौँ हाम्रो देश होइन। जस्तो अब चिन जस्तो एउटा पोलिटिकल डाइमेन्सनमा जाने स्कुलले पनि के देशले पनि अहिले शिक्षालाई चाहिँ सबैभन्दा पहिलो प्राथमिकता दिएर इन्टरनेसनल स्कुलहरू खुलेका छन् होइन। अब अस्ट्रेलिया आफ्नो जिडिपीको पहिलो प्राथमिकतामा शिक्षालाई ओपन नीति राखेको छ। अनि हाम्रो देशलाई एजुकेसनको हब बनाएर इन्टरनेसनल विद्यार्थी पनि यहाँ झिकाएर पढाउन पाएर इन्टेलेक्चुअल प्रपर्टीहरूलाई पनि नेपालभित्र भित्राएर यहीँ राखेर पिआर दिएर यहीँ राखेर गर्नुपर्ने बेलामा यहाँ भएका पनि राम्रो विद्यालय पनि नचलोस् भन्ने खालको सोच हुनु भनेको हाम्रो देश कतातिर लानु हो एकदमै गम्भीर हरेक नागरिकले, हरेक अभिभावकले, हरेक सचेत व्यक्तिले सोच्नुपर्ने बेला आइसकेको छ, होइन? त्यही भएर पोलिसीमा बस्ने मान्छेले चाहिँ नेपाललाई एजुकेसन हब बनाउनको लागि चाहिँ इन्टरनेसनल व्यक्ति पनि ल्याएर पढाउँदा यहाँ महिनामा 5 लाख 10 लाख रुपियाँ पनि तिरेर पढ्छु भन्दाखेरि चाहिँ पाइने खालको विद्यालय खुलोस् भनेर मोटिभेट गरेर ओपन पोलिसीमा जानुपर्छ क्या, अनि मात्र देशले एउटा गति लिन्छ,
जुन अहिलेको आवश्यकता ठान्नुहुन्छ।
जुन एकदमै धेरै आवश्यक छ आजको।
अब योजना के रहन्छ म्याम, विशेष गरी अब स्कुलमै फर्क्यौँ सर?
अब हामी चाहिँ जस्तो जुन शिक्षा क्षेत्रमा प्राइभेट स्कुलमा चलाइरहेछौँ, अब सरकारको जस्तो पोलिसी जे भए पनि हामी चाहिँ हाम्रो यो प्यासन हो। हामी चाहिँ अब बालबालिकाको व्यक्तित्व विकास भनेको एउटा समाजको एउटा ठुलो योगदान हो, अनि एजुकेसन भनेको सोसियल जस्टिसको लागि हो भनेर एकदमै बुझेर यत्रो धेरै समाजमा कति धेरै पेसा व्यवसाय हुँदा पनि हामीले शिक्षालाई चाहिँ रोजेको छौँ। भनेपछि म व्यक्तिगत तर्फबाट हेर्ने हो भने म चाहिँ सरकारको जस्तो पोलिसी आए पनि मेरो ऊर्जा चाहिँ कमी हुँदैन। म चाहिँ मैले जति जानेको पनि यो एजुकेसनै छ, होइन? र जुनै क्षेत्रबाट पनि मैले आफ्नो जानुन्जेलसम्म मेरो शक्ति भ्याले मेरो जिउले साथ दिएछ, म शिक्षामै काम गर्ने हो।
भनेको शिक्षा भनेको एउटा समाज हो, समाजसँगै यहाँहरू केन्द्रित हुन्छौँ।
समाजसँगै हामी केन्द्रित छौँ र नेपाल सरकारको जस्तो पोलिसी भए पनि मेरो ऊर्जा चाहिँ यति पनि कम हुँदैन, किनभने यो शिक्षा भनेको समाजसँग जोडिएको छ, यो एउटा प्राइभेट संस्था होइन, यो सामाजिक एउटा संस्था नै हो। अब हामीले काम गर्ने भने कसले गर्ने त? हामीले केही गर्ने भने अलिकति हामीले केही इन्भेस्ट गर्ने भने हाम्रो नयाँ जेनेरेसनले चाहिँ केही परिवर्तन गर्ला कि, त्यो आशा राखेर पनि हामी चाहिँ काम गर्छौँ।
कुराकानीको अन्तिममा छ, के भन्नुहुन्छ म्याम?
हजुर, सम्पूर्ण अभिभावक स्टेक होल्डरहरू हुन सक्नुहुन्छ, नेपाल सरकारको पोलिसी नीतिमा बस्ने सम्पूर्णलाई म एउटा अनुरोध चाहिँ के गर्छु भने हामी एकदमै थटफुल भएर सोच्नुपर्छ, हामी एकदमै केयरफुल हुनुपर्छ, हामीमा एउटा अवेरनेस आउनुपर्छ, होइन? शिक्षा यदि बिग्रियो भने चाहिँ हाम्रो समाज चाहिँ बिग्रिन्छ, किनभने फ्युचर जेनेरेसन जति सबै शिक्षामै हुनुहुन्छ। त्यही भएर यसमा चाहिँ एकदमै ओपन पोलिसीमा र मैले कस्तो विद्यालय छान्ने भन्ने कुराको अधिकार अभिभावकलाई पनि हुनुपर्छ र नेपाल सरकारले पनि विद्यालयलाई चाहिँ ओपन तरिकाले काम गर्न दिनुपर्छ। तर मेरो लास्टमा एउटा कुरा चाहिँ के चाहिँ कुरामा मेरो सहमति छ भने हरेक विद्यालयमा नियमन चाहिँ हुनुपर्छ, नियमन हुनुपर्छ, त्यसले गुणस्तर दिन्छ। र नेपाल सरकार चाहिँ हरेक प्राइभेट संस्थाको एउटा सहयोगी मित्र भएर कोलाबोरेसनमा काम गर्यो भने चाहिँ हाम्रै समाज र हाम्रै नेपाल समृद्ध हुन्छ। त्यो चाहिँ म एकदमै त्यो कुरा चाहिँ जहिले पनि जोड्न चाहन्छु।
राख्न चाहनुहुन्छ।
हजुर,
हुन्छ म्याम, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद यहाँहरूले दिनुभएको अवसरको लागि पनि। विशेष श्याम सरलाई धेरै धेरै धन्यवाद।
Thank you ma'am, thank you ma'am. KTM खबर .com शैक्षिक विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ टाढाघारीमा रहेको अक्षरा स्कुलकी डाइरेक्टर प्रिन्सिपल अन्जु भट्टराई म्यामसँग। विशेष गरी स्कुल केन्द्रित कुराकानी र समसामयिक शिक्षा केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रह्यो। र अबको लागि भने केटिएम खबर .com entire टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।